आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ र यही आन्दोलनले नेपालीहरूलाई अब नेपाल बन्छ, नेपाल बनाउने आन्दोलन हुन्छ। खड्गप्रसाद ओलीको सरकारले हामीलाई कहिले पनि वार्तामा बोलाएन, सौतेली व्यवहार गर्यो, गोली हान्ने काम गर्यो, उडाउने काम गर्यो, तर हाम्रा माग सही थिए, सत्य थिए र कोही घुसपेट गर्न नआओस्, किनभने यहाँ धेरै बन्दुकहरू लुटिया छन् नि, तर पनि आन्दोलनको जिम्मेवारी चाहिँ हामी लिन्छौँ, हामीले गरेको आन्दोलन हामी भाग्दैनौँ।
जेन्जीहरूको तपाईँलाई साथ सहयोग छैन, बालेन शाहको विरोधमै हुनुहुन्छ तपाईँ, बालेन शाहको पनि साथ छैन। अहिलेको अन्तरिम सरकारले पनि त्यो खालको कोअर्डिनेसन तपाईँसँग गर्छ जस्तो लाग्दैन र अहिले गृहमन्त्रीले पनि एक किसिमको चाहिँ नि तपाईँको अभियानलाई अलिकति सूक्ष्म दृष्टिकोणले नै हेरिरहेको जस्तो लागिरहेछ। अब हुने आन्दोलन तपाईँले शान्तिपूर्ण हुन्छ भनिरहँदाखेरि कथाकथित त्यहाँ चाहिँ नि हिंसा भड्क्यो भने, फेरि पत्रकारहरू जल्नु पर्यो भने, मर्नु पर्यो भने तपाईँ अहिले त्यसको जिम्मा लिन सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने चैत्र 15 गतेको घटनामा न सरकारले जिम्मा ल्याएको छ न तपाईँहरूले जिम्मा लिनु भएको छ, होइन? यो एउटा भनिदिनु पर्यो। र तपाईँले जुन संस्थाको वकालत गरेर अभियान चलाइराख्नु भएको छ त्यो संस्थाले के हिंसा भड्काएर नै परिवर्तन खोजे जस्तो लाग्दैन, होइन? यसको उत्तर दिनुहोस् न।
ल धन्यवाद तपाईँको प्रश्नको। होइन, तपाईँले के भन्नु भने बालेनले साथ दिँदाखेरि यो आन्दोलन सफल हुने, बालेनले साथ नदिँदाखेरि आन्दोलन सफल नहुने भन्ने कुरा होइन। गृहमन्त्रीले जहिले पनि विद्रोहीलाई सरकारले दबाउनु खोज्छ, सरकार भनेको क्रूर हुन्छ, यो कुरा बुझ्नुहोस्। र रह्यो कुरा के छ भन्दाखेरि चैत 15 गतेको घटनामा तपाईँले सुन्नु भएको रहन्छ, तपाईँ कुन पत्रिकाबाट हुनुहुन्छ मलाई थाहा छैन है, तपाईँलाई जवाब त मैले दिनु पऱ्यो, कुन पत्रिका?
एबी न्युज टेलिभिजन मेरो साथी हो नि।
एबी न्युजको टेलिभिजनबाट हो। तपाईँको साथीको श्रीमतीलाई हामीले फोन गरेर है हामीले क्षतिपूर्ति सरकारले तोक्यो, म मेरो तर्फबाट संवादको लागि आउनुहोस्, मेरो तर्फबाट मैले के सहयोग गर्न सक्छु, मैले घोषणा गरेको थिएँ 5 लाख रुपियाँ पैसा म दिन्छु भनेर भनेको थियो।
संवादको लागि
उहाँहरू त्यस पछाडि आउनुभएको छैन, 3 पल्ट फोन गरेर चाहिँ मेरो सचिवालयबाट।
मैले तिनपल्ट फोन गरेको।
रह्यो कुरो के छ भन्दाखेरि त्यो दिनको घटनाको छ नि, त्यो दिनको आन्दोलनको, त्यो दिनको आन्दोलन होइन, त्यो दिनको कार्यक्रम चाहिँ को जिम्मा मैले लिएको छु, अहिले पनि लिन्छु तपाईँको अगाडि। कार्यक्रम हामीले गरेको हो, उद्घाटन त्यो एउटा आन्दोलनको घोषणा गर्ने कार्यक्रम थियो, तर गोली चलाउने आगो लगाउने कार्यक्रम हामीले गरे होइन। जो त्यसको लागि छानबिन आयोग गठन गर्नुहोस् भनेर त मैले पटक पटक भनेको छु। तर अब केपी ओलीको सरकार थियो, कसले सुन्ने, त्यो त पुरा सुनवाई भएन। अहिले पनि छानबिन आयोग गठन गरोस् यो सरकारले चैत 15 गतेको घटनामा यदि दोषी छ रहेछ दुर्गा प्रसाईलाई भने म सजाय भोग्न तयार छु, म स्ट्याटस लेखेर म लुकेर बस्दिनँ, कुरा बुझ्नु। र अब आउने आन्दोलन छ नि हाम्रो शान्तिपूर्ण हुन्छ, हामीसँग बन्दुक छैन, बारुद छैन, यो कुरा पनि बुझ्नुहोस्। र कोही घुसपेट गर्न नआओस्, किनभने यहाँ धेरै बन्दुकहरू लुटिया छन् नि, तर पनि आन्दोलनको जिम्मेवारी चाहिँ हामी लिन्छौँ, हामीले गरेको आन्दोलन हामी भाग्दैनौँ। कहिले कहिले लडाइँमा के हुन्छ भने, लडाइँ त भयो थियो, हिजो प्रचण्डले पनि लडाइँ गरे, त सरकार विरुद्ध लडाइँ थियो, आखिर राजासँग पनि गएर सहमति त गरे नि, सबैजनाले गरे, राजालाई झुक्क्याए ढाँटे अर्कै कुरा हो, विद्रोही विद्रोही बिचकै को हुन्छ यसमा अब नगरौँ। अहिले कुरो के छ भन्दाखेरि मुलुकको कुरा छ र अब हामीले भन्न खोजेको के कुरा के थियो भने यो आन्दोलनहरू जति पनि भयो नि प्रायोजित रूपले आन्दोलन गराइयो, ती आन्दोलन गराइसकेर अघि एउटा दाइले भन्नुभयो नि कुनै कुनै कन्ट्रीमा युद्ध भएर शान्ति वार्ता भइसकेपछि त्यहाँ इन्ट्रेस्ट हुन्छ, काहीँ न काहीँको इन्ट्रेस्ट हुन्छ, त्यो कसरी हुन्छ भनेर भन्नुभयो नि, त्यही कारणले गर्दाखेरि इन्ट्रेस्ट भएको कारणले आज यो चिज उत्पत्ति भयो नि त। यहाँ पुग्यो नि त हाम्रो संसद भवन जल्यो, सिंहदरबार जस्तो सम्पदामा आगो लाग्यो, सर्वोच्च अदालत सोच्दै नसोचेको ठाउँमा आगो लाग्यो, कसैले सोचेको थिएन नि त। ल नेताहरूको घरमा रिक्साले आगो लगाए, नेताहरू मारे, त्यो स्वाभाविक हो, मृत्युदण्ड दिनु त्यो स्वाभाविक हो, तर सिंहदरबार जस्तो आगो लाग्नु भनेको त तान्त्रिक कुरा, त्यो पनि रासायनिक चिज युज गरेर आगो लाग्यो। त्यसले गर्दाखेरि अबको यो आन्दोलन भनेको विशुद्ध पशुपतिको देश हो, माता दुर्गाको देश हो, तपोभूमि हो। हेर्नुहोस् दाइ, यहाँबाट भगवान्हरूले वास गरेको ठाउँ हो, भगवान्हरूको पाइला टेकेको ठाउँ हो। यो हिम श्रृङ्खलाबाट बगेर गएको पानी भारतमा गएपछि गङ्गा सागर बन्छ, त्यहाँ 1.5 अरब मान्छेले स्नान गर्छन्, त्यस्तो ठाउँ हो यो, तपोभूमि हो नि। त्यसले गर्दाखेरि के हो भन्दाखेरि यो आन्दोलन भनेको नितान्त नेपालीहरूले गर्ने आन्दोलन हो।
नेपालीहरूले खोज्ने आन्दोलन हो, नेपालीहरूले बाटो खोज्ने, नेपालीहरूले विकास गर्ने आन्दोलन भयो। हामीलाई कसैको आइएनजिओ कसैको सहयोग चाहिँदैन, हामी आत्मनिर्भर भएर बाँच्ने आन्दोलन हो। त्यसले गर्दाखेरि हामी वाद विवाद भन्दा पनि अब पोजिटिभ, नेगेटिभ नै पोजिटिभ हुन्छ, तर खोज्न जान्नुपर्छ। जस्तो मलाई क्यान्सर भयो क्या दाइ, म उपचार गरेर आएर क्यान्सर हस्पिटल बनाएँ क्या दाइ, मलाई नेगेटिभ भएको नि त, तर मैले त्यहीँभित्र जवाब खोजेँ, मैले क्यान्सर हस्पिटल बनाउनु पर्छ। म अहिले पनि भन्छु, मलाई क्यान्सर भएको थिएन भने झापामा क्यान्सर हस्पिटल बन्दैन थियो, मलाई त्यो सरकारकै कुरा भएको थियो। त्यसले गर्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्नुपर्छ। अहिलेसम्म जति नेगेटिभ भयो अब हामी पोजिटिभ खोज्छौँ। खड्ग प्रसाद ओलीको सरकारले हामीलाई कहिले पनि वार्तामा बोलाएन, सौतेली व्यवहार गर्यो, गोली हान्ने काम गर्यो, उडाउने काम गर्यो, तर हाम्रा माग सही थिए, सत्य थिए। हामीले गरिबको घर लिलाम नगरिदेऊ न त भनेको थियौँ, गरिबलाई सुकुम्बासी न। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा तिर्न नसकेर चेलीहरूले आत्महत्या गर्नुपर्ने दाइ, मेरो प्रश्न त्यहाँ। कम्युनिस्टहरूले चलाएको देशमा होइन, प्रेम आचार्य जस्तो मान्छेले, एउटा हुनहार युवाले, 36 वर्षको युवाले गरी खान पाइनँ भनेर मर्नुपर्ने हो त, आगो त्यो पनि शरीरमा पेट्रोल खन्याएर। हाम्रो प्रश्न त्यहाँ हो। र कम्युनिस्टहरूले चलाएको देशमा उद्योग धन्दा, कल कारखाना, मेडिकल कलेजहरू खुल्छन् भनेर भनेको ठाउँमा तपाईँको चाहिँ हामी जस्ता मान्छेले मेची अञ्चलमा मेडिकल कलेज खोल्छु भन्दाखेरि नपाउने, हाम्रो लडाइँ त्यहाँ थियो होइन। कम्युनिस्ट आयो भने देश बन्छ भनेर हामी कम्युनिस्टको पछाडि लागेका हौँ, तर कम्युनिस्ट त व्यापारी भयो नि त। मैले भने त 17,000 मान्छे मराएर आउनुभयो, खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो प्रचण्डले। जब 64को आन्दोलनमा तपाईँहरूले के किन हुन्छ तपाईँ हामी सबैले भने हो त, जब यत्रो फुलको माला लगाइसकेपछि अजय सुमार्गीसँग वाइन पिउन हेलिकप्टर चढेर टिस्टुङ गएपछि बिग्रेको हो नि त दाइ, गरिबलाई भुइँमा चढेर तिनै गरिबका माग बोकेर त हिँडेको नि, तिनै सर्वहारा वर्ग भुइँ मान्छे मैले छोडिनँ। मलाई दाइ, म एउटा कुरा के भन्छु भने मलाई घर बनाउनु पनि छैन मेरो, मैले भने मेरो छोरीले अब नेपालमै काम गर्न थालिन्, मेरो नातिले यहीँ पढ्छ, मलाई विदेशमा घर किन्नु पनि छैन, मलाई विदेश जानु पनि छैन, म जान्न पनि। मैले सबैभन्दा खुसी कहाँ हुन्छु भन्दाखेरि म जन्मेको ठाउँमा गएर पुगेपछि म सुरक्षित जस्तो लाग्छ। मलाई किन सुरक्षित जस्तो लाग्छ तपाईँले भन्नुभयो कि एकदम खुसी लाग्छ त्यहाँ पुग्दाखेरि। मलाई एकदम टेन्सन भएको बेला म जन्मेको ठाउँमा जान्छु, एकछिन बस्छु, एकछिन त्यो भूमि देख्छु। किन लाग्छ भन्दा म जन्मिँदाको साथी त्यहाँ गाडिएको छ, मेरो साथी त त्यहाँ छ, म त्यो साथी छोडेर टाढा जान सक्दिनँ। त्यसले मलाई घरिघरि झकझकाइरहेको छ, केही न केही त गर्न, दुर्गा प्रसाई गर्न भन्छ। र मलाई त्यो तिनजना चेलीहरू जो रुखमा झुन्डिएर मरे नि, त्यो चेलीहरूले केही न केही गर भनिरहेको हुन्छ। प्रेम आचार्यले मलाई आगो सँगै आएर मलाई दुर्गा तैँले केही गर्नुपर्छ दाइ, तैँले केही गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। म त्यही भएर हिँडेको हुँ। र म यसमा एउटा कुरा के भन्छु भने वार्ता गर्ने ठाउँमा हामीलाई वार्ताको लागि भनेको छ, चिठी आएको छैन, उही मिडियामा मात्रै आएको भए मिडिया ट्रायल हो। अस्तिको दिन दुर्गा प्रसादलाई पक्रिने भनेर सनसनी आयो। म नेपालभित्र नेपाली खोज्दैछु, अब त्यो मलाई हिरासतमा राख्नु र देशभित्रै राख्नु सुरक्षितै कहीँ छैन होइन। म भाग्ने पनि म भागेको पनि छुइनँ, म अस्ति त बाँच्न भागेको, म मिडिया ट्रायल गरेको भने भन, म जतिखेर पनि मैले अनि आइजी साहबलाई पनि फोन गरेँ के आउनु पर्ने भने भन्नुहोस्, म आफै आउँछु है सर, यो भरे चाहिँ नलगाइदिनुहोस्, यसपालि बेइज्जत हुने भयो, म आफै आउँछु भनेर भने, म भाग्दिनँ पनि। र उहाँहरूले यदि साँच्चै वार्तामा बोलाउनु भएको भनेदेखि हामीलाई चिठी पठाउनुहोस्, हामी वार्तामा जान्छौँ। हाम्रो कङ्क्रिट कुरा के छ भन्दाखेरि जेनजीको माग यही संविधान थिएन होला, यही सिस्टम थिएन होला, यही करप्सनहरू बाहिर बसेर डुक्रिने थिएन होला। त्यसले गर्दाखेरि जेनजीका माग किन पुरा भएन? सर्वप्रथम त के छ भने भ्रष्टाचार विरुद्धको अभियान चलाएको त मैले हो। त्यो अभियान चलाउँदाखेरि कम्बोडियादेखिका लगानीका कुरा यहाँ ल्याउँदाखेरि मैले त 7 महिना जेलै बस्नु पर्यो खड्ग प्रसाद ओलीको सरकार हुँदाखेरि। भनेपछि जग चाहिँ भ्रष्टाचार विरुद्धको मैले बनाएको थियो, घर अर्काले बनाउन खोज्दा बिग्रियो र घर पनि अब हामीले नै बनाउनुपर्छ भन्ने चाहिँ यो आन्दोलन, यो अहिलेको जेनजी आन्दोलनले पनि त्यो र यो जेनजी आन्दोलन पछाडि जुन गोविन्द केसीको अनसनको जगमा बन्यो क्या यो सरकार चाहिँ। फेरि यो सरकार इन्टायर हेर्नुहोस्, किनभनेदेखि नि त एउटा कुरो के छ भने त्यहाँ कनकमुनि दीक्षितको चल्के लाउनु त्यहाँ उसमा राष्ट्रपति भवनमा अहिले तपाईँको सुशीला कार्कीका सल्लाहकारहरू छन् नि, अब नाम चाहिँ मलाई आउँदैन, बारबारा फाउन्डेसनका हुनु, केदार भक्त माथेमा गएर सर्वेक्षणमा बस्नु, गौरीबहादुर कार्की यो आन्दोलन हुनुभन्दा अगाडि अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर लेख्ने गौरीबहादुर कार्की हिजो गोविन्द केसी अनसन बस्दा पनि उहाँ जाँचबुझ आयोगको बन्नुभएको, मेडिकल कलेज बन्न दिनु हुँदैन भन्ने अहिले जाँचबुझ आयोगमा बस्नु भएको छ गौरीबहादुर कार्की। भनेपछि यो टिम के हो त? यो टिम के हो? र हिजोको गोविन्द केसीको वकिल र हिजोको अभियन्ता ओम अर्याल बालेनको पनि वकिल, अनि त्यहाँबाट अहिलेको गृहमन्त्री भनेपछि त उहाँहरू के भने र यहाँ सुन्नुहोस् है फेरि रवि लामिछाने विवेकशील साझा पार्टी उद्धव थापा जान्नेलाई छान्ने भनेर त कागज फोटो बिलाउने त विवेकशील साझा पार्टी हो नि त। गोविन्द केसीलाई उहाँ सुताएर टिचिङमा सुताउने यहाँ हो, त्यो पार्टीको अर्को रूप हो बालेन र रवि लामिछाने। यो त स्पष्ट छ। अब स्पष्ट भन्नु पर्यो। अब भन्ने कुरामा के छ भन्दाखेरि अब कतिजना मलाई धम्की पनि आयो, मलाई मार्ला आयो। मृत्यु भनेको अमृत हो, मृत्यु सहर्ष स्वीकार गर्नुपर्छ। जहाँ गए पनि मृत्यु त मृत्यु नै हो। अब कति मान्छेलाई 55को भइहाल्यो, 25 वर्ष मान्छेलाई धेरै भयो मार, तर लड्दा लड्दै मरियो भने इतिहासमा नाम आउँछ। त्यही हो कुरा है। र आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ, र यही आन्दोलनले नेपालीहरूलाई अब नेपाल बन्छ, नेपाल बनाउने आन्दोलन हुन्छ। हामीले के छ, मेरो भनाइ के छ भने नि भाइ, आज दुबईका डान्स बारमा हाम्रा चेलीहरू डान्समा, रेस्टुरेन्टमा डान्समा काम गर्छ, डान्स गर्छ। 3 घन्टाको बाटो हो नि दुबई, 4 घन्टाको बाटो हो नि त। नर्स बनाएर चाहिँ नि एप्रोन लगाएर स्टेथोस्कोप बोकेर हाम्रा चेलीबेटीहरूले चाहिँ नि त्यहाँ बिरामी हेरौँ न, कति पैसा आउँछ। आखिर यो देशलाई रेमिटेन्स नै चाहिएको मान्छे चाहिएको रहन्छ भने नर्स पठाउँ, किन लेबर पठाउँ? नर्स पठाउँ न दाइ, डक्टर पठाउँ न, क्वालिटीको मेन पावर पठाउँ न। मेरो भन्ने कुरा त्यो हो। म यसको लागि के भन्न चाहन्छु भने, अहिले पनि भन्न चाहन्छु, यो गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ भने म मेरो 80% सम्पत्ति दिन तयार छु। अहिले पनि म यहाँ तप्तवाला हुँ, तर ऋण मिना गर्नु पर्यो। किनभने यो ऋण मिना गर्न सकिएन भने तपाईँको चाहिँ कुरा के छ भन्दाखेरि यो ऋण मिना गर्ने तरिका पनि मसँग छ। खरबौँ रुपियाँ छ दाइ यहाँ, खरबौँ रुपियाँ। ब्याङ्क र व्यवसाय छुट्याउने बित्तिकै नि दाइ 35 खरब रुपियाँ त 90 जना व्यापारीले चलाएको छ। म दाजुहरूलाई आज बुझाउँछु यही कुरा। 6 खर्ब रुपियाँ पैसा लघुवित्त र सहकारीको लगानी भएको छ 38 लाख नेपालीमा, गाउँमा 38 लाख नेपालीलाई 6 खर्ब, र त्यो 38 लाख नेपालीको घर जग्गा जमिन धितोमा छ, बन्धकी छ। एउटा कुरा 38 लाख 6 खर्ब। अरू हामी जस्तो 18 लाख व्यापारीलाई 12 खर्ब रुपियाँ हामी नेपाली व्यापारीले लिएको छौँ। 18 लाख 12 खर्ब, 12 खर्बमा 18 लाख नेपालीहरूको घर जग्गा जमिन धितोमा छ। मेरो पनि छ, तपाईँहरूको पनि होला, कुनै गाडी होला के होला, त्यही हो, 12 खर्बभित्र पर्छ। अहिले 18-19 खर्ब रुपियाँ पैसा ब्याङ्कमा छ, राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा रिजर्भ छ। अस्ति शेरबहादुरकोमा अलिअलि जल्यो, त्यस्तै हो, त्यो बाहिरको होला होइन। अब म दाइलाई एउटा कुरा भन्छु, सर हिँड्नुभएको, अब म मातृका सरलाई एउटा कुरा, सरहरूलाई एउटा कुरा भन्छु। 35देखि 36 खर्ब रुपियाँ चाहिँ जम्मा 90 जना व्यापारीले चलाएको छ। म भनौँ, साहिल अग्रवाल छ नि, जुन यो फाउन्डेसन पनि जो बरबरासँग जोडियो नि, उनीहरूको मात्रै 150 अर्ब रुपियाँ छ, 1 खर्ब 50 अर्ब रुपियाँ पैसा एउटा टिमलाई। त के साहिल अग्रवालको यो देशमा 150 खरबको सम्पत्ति छ? छ। ल जोखा लेखाजोखा गर्नु। उहाँ यहाँबाट स्केप भएको दिन त्यो पैसा, त्यो नेपालीहरूको रेमिटेन्स के हुने, त्यो नेपालीहरूको ब्याङ्क के हुने? कुरा मेरो यो हो नि, के हुने? 35 जम्मा 36 खर्ब, 35देखि 36 खर्ब रुपियाँ 90 जना व्यापारीसँग छ। त्यो 90 जना व्यापारीहरूको सबै बाहिर बिजनेस छ, यहाँ 10% मात्रै छ। 1 अरब रुपियाँ यिनीहरूले बाहिर निकाल्यो भने 75 करोड रुपियाँ पैसा बाहिर पठाउँछन्। अर्को खतरा के हो भन्दाखेरि दाइ, म सिम्पल कुरा, त्यही पवन गोल्यानको त्यो रिलायन्स भन्ने ठाउँ उद्योगको आइपिओ जारी गर्यो होइन दाइ, आइपिओ जारी गर्यो, घाटा भएर, तर नाफा देखाएको छ ब्यालेन्स सिट 3 वर्ष, बिजुलीको पैसा तिरेको छैन, कम्पनी बन्द भइसक्यो, यता आइपिओ जारी गरेको छ। यो गर्न दिने कि नदिने, यो गर्न दिने कि नदिने? अनि सागका मुठा बेचेर, फर्सीका मुन्टा बेचेर, ए राम्रो काँक्रो पनि बेचेर, बिग्रेका काँक्रा, घाउ लागेका काँक्रा यसो चम्चीले कोट्याएर हाम्रा दिदीबहिनीले खाएर अनि त्यहाँबाट चाहिँ नि पैसा जम्मा गरिदिएको पैसामा यिनीहरू मोज गर्ने, मस्ती गर्ने, यो कुरा असम्भव हो भनेर लडेको। त्यसले गर्दाखेरि मेरो सिम्पल कुरा त्यो छ। हस्, धन्यवाद तपाईँको।
एउटा
भन्नु न।
अब हामीले लामो कुरा गऱ्यौँ, तपाईँले आफ्नो अभिव्यक्तिहरू पनि दिनुभयो, यताबाट पनि आए। अब अलिकति हामीलाई के छ, पत्रकारिता भने एउटै अनुहार हुँदैन, सौदागरको पनि सबै अनुहार हुँदैन। हाम्रो एउटा मान्यता के हो भने तथ्यलाई तथ्यका रूपमा र आलोचनात्मक हिसाबले पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। तर गाह्रो कहाँनिर छ भनेदेखि असहिष्णु प्रवृत्ति नागरिक समाजमा पनि छ, यहाँ पनि छ, पोलिटिकल उसमा पनि छ, आन्दोलनकारीहरूमा पनि हुँदाखेरि के भने म तपाईँसँग असहमत हुनसाथ अथवा तपाईँसँग मेरो असहमति हुनसाथ तपाईँ मात्रै आउनुभयो, म दलाल हुने, यस्तो मान्यता अभिव्यक्तिहरू सबैतिरबाट आउँछन् है, असहिष्णुता। अब मैले जान्न खोजेको यो बिचका विभिन्न फेजमा तपाईँ आन्दोलनमा हुनुहुन्छ विभिन्न कारणले, अघि तपाईँले भन्नुभयो म एफिलिएसनको लागि, तर त्यो कज तपाईँले बढाउँदै जानुभयो होइन। अब र तपाईँले बिचमा भने।
एउटा सम्पत्ति भएको मान्छेको घर जल्नु, एउटा घर भएको मान्छेको घर जल्नु सुकुम्बासी हो भने राजनीति गर्ने मान्छेको तपाईँ दलै सकिनु, सबै जनतै सक्नुहुन्छ, राजनीतिक सुकुम्बासी हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? अब खड्गप्रसाद ओलीले के गर्ने? शेरबहादुर देउवाले त विस्थापित गरिसक्नुभयो, अहिले पनि खड्गप्रसाद ओली म हुँ भनेर बस्नु भएको छ, फेरि प्रधानमन्त्री हुनु। त यत्रो 34 वर्ष तपाईँहरू प्रधानमन्त्री हुनुभयो, 5पल्ट भए भन्नुहुन्छ, 6पल्ट भने भन्नुहुन्छ, दिन प्रतिदिन युवाहरू बाहिर भएका गएछन्, हो कि होइन भन्नुहोस् त? तपाईँलाई मैले भने नि अघि एउटा तपाईँको मेरो कुरा यहाँ आएर मिल्यो कि दुःखको कुरा। अबको 2 वर्षमा वीर हस्पिटल, टिचिङ हस्पिटल सबै बन्द हुँदैछ, मेरै हस्पिटल पनि बन्द हुँदैछ। किनभने नर्स पाउन छोड्यो, नर्स पाइँदैन। सबैभन्दा पहिले यहाँबाट चिकित्सा शिक्षा आयोग भन्ने बन्द गर्नुपर्नेछ। हेर्नुहोस्, एउटा चिजको उत्पत्ति हुन्छ, अर्को चिज निस्किरहेको हुन्छ यहाँ है। अब डक्टर पनि पाउन छोड्यो हस्पिटलहरूमा। यो केले जन्माएको भन्दा गोविन्द केसीले पनि जन्माएको सिधै। उयही परको त्यो सेन्ट जेभियर्स स्कुल छ नि, त्यहाँ 3000 विद्यार्थी थिए, अहिले 1400 मात्रै छ, विद्यार्थी घट्ने क्रम छ। म तपाईँलाई एउटा डेटा भन्छु, आजभन्दा 6 वर्ष अगाडि यहाँ बच्चा जन्मिने क्रम कति थियो भने 6 देखि 8 लाख थियो। यो साल गएर 1,60,000मा आएको छ। यो 1,60,000 कि 1,90,000मा यो अनलाइन खबरले थापेको। भनेपछि 15,000 स्कुल पोहोरको साल भनौँ न बन्द भयो, कलेजहरू बन्द हुँदैछ, ब्याङ्कको पैसा लगानी हुन छोड्यो। मैले यही त भनेको हो नि त, यही भनेको, मैले अरू कुरा केही भनेको होइन। किनभने 2 करोड 90 लाख जनसङ्ख्यामा जो मुभमेन्ट गर्ने मान्छे छ, जो हिँड्ने मान्छे छ, जो खाने मान्छे छ, जो जुत्ता फटाउने मान्छे छ, सबै मान्छे तपाईँको कहाँ छ भन्दाखेरि विदेशमा छ। मैले त्यो मान्छेहरूलाई यहाँ ल्याउँ भन्नको लागि नगरेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने यो मुभमेन्टमा सबैभन्दा बढी लगानी कसको छ भन्दाखेरि तपाईँको यही 16 परिवार मारवाडीहरूको छ। यो मुभमेन्ट गरौँ न, यो मुभमेन्टमा र नक्कली नोटको कारोबार हुन्छ, यहाँ नक्कली भारू नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँ त तपाईँले 7 किलो 8 किलो 30 किलो त सुन देखाएको मात्रै हो, दिनको 3000 किलो सुन जान्छ यहाँबाट बाहिर। यो सुन बनाउने भन्दा यस्ता 6 लेनका हाइवे सुनै ओछ्याउन आउने त्यत्रो सुन नेपाली कहाँ हुन्छ? तपाईँले अहिले पनि जानुहोस्, मान्छेका जुत्ता दोकानमा, होटलहरूमा, सिङ्गडा दोकानमा बोनी हुँदैन, सुन दोकानमा लाइन हुन्छ मान्छेको भन्दा करप्सन गरेको पैसा सबै सुनमा जान्छ, सुनमा जान्छ है। यहाँदेखि सुन भारतमा जान्छ, ब्ल्याक मनी सबै सुनमा परिणत हुन्छ। यो कुरा त सबैले बुझे नि त, किनभने सबैलाई मैले खुलस्त भनिदिएको छ र तपाईँ त्यो कुरामा हुनुहुँदो रहेछ।